ए ज्ञानेन्द्र, ज्ञानेन्द्र, एकचोटि आप भाउ, म जुम्ली जनता है चिनाउने छु तोकन आप।
मङ्सिर 4 गते हलोमा फालो हाल्ने दिन। हस्।
कठै बरियो जुम्लाले एउटा राम्रो छोरो जन्माएको छ। त्यो एकदम डाँडा पाखा हेला गरेका ठाउँबाट यस्ता सपुत निस्किया छन्। तिनीहरूले एकचोटि जोरदार साथ ताली बजाइदियो ज्ञानेन्द्र साईका लागि। सबै जनताले ताली बजाइदियो। म मेरो छोरालाई एकचोटि स्टेजमा डाक्दो। मेरो एउटा जुम्ली छोरो ज्यामाइले आज हलो चिन्हमा उठेछ। हवै दाजुभाइले मेरा छोरालाई सहयोग गरिदियो। मेरो जुम्ली छोरो तिम्रै दाइभाइ हो, तिम्रै नाति नतिना हो, त्यहीखेर जसरी हुन्छ त्यहीको मुन्नामा दिया, सहयोग गरिदिया। कठै बरियौ त्यो ठुलो भयो, म त सपना साकार भयो। मेरो सपना साकार गर्नलाई मैले यही हलो कानुन बोकिकन बल्ल र हलो गरेर खेती किसान हुर्काएर पढाएको छोरो हेर। त्यसैले आम दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तिमीहरूलाई के अनुरोध गर्दछु भनेपछि मेरा छोराको सपना साकार गरिदिया। म मरेर गए पनि छोराको जय जयकार होस्, छोरालाई राष्ट्रले चिनोस्, छोराले जुम्लाको प्रगति गरोस्, राष्ट्र नायक बनोस्। मेरो आमा बाको त्यही धारणा छ। बड्डी आउने छि बिरामी छ, बड्डी गएर थलिएछ, त्यही पनि छोराको यस्तो विजय उत्सवमा मुखियालाई नजाउँ भनेर म त हँसेर आएँ त। तिमीहरूलाई कस्तो लाग्यो? सबै खै त हात माथि गरिदेऊ मेरो छोराको लागि। कठै बरियो जुम्लाले एउटा राम्रो छोरो जन्माएको छ। त्यो एकदम डाँडा पाखा हेला गरेका ठाउँबाट यस्ता सपुत निस्किया छन्। तिनीहरूले एकचोटि जोरदार साथ ताली बजाइदियो ज्ञानेन्द्र साईका लागि। सबै जनताले ताली बजाइदियो। म मेरो छोरालाई एकचोटि स्टेजमा डाक्दो। ए ज्ञानेन्द्र, ज्ञानेन्द्र, एकचोटि आप भाउ, म जुम्ली जनता है चिनाउने छु तोकन आप। त्यही पत्ता तोन अहिले एक ज्ञानेन्द्र भनिकन ज्ञानेन्द्रलाई नै दिन्छु भोट भनिकन सारा जुम्लाभरिका ढुटो माटोसहित बच्चादेखि बुढोसम्म तँलाई सम्मान गर्दान भाउ। त्यसैले जुम्ली जनता चित्त नदुखायोस्, म मरेर गए पनि तेरो छाप राखेस्, फलाना छोराले यही थो गर्यो, फलाना छोराले यसरी जुम्लाको विकास गर्यो भन्ने छापपछि हाम्रो बसोस् है। ल म तेरा दुई धारा।
धन्यवाद बुवा। अब गरिबुढाका दाजुलाई हलो आएको छ, यही हलो हो भन्नुभएको छ दाजुले सबैलाई। ल आज हलोमा फालो हाल्ने दिन, मङ्सिर 4 गते हलोमा फालो हाल्ने दिन। हस् हस्, धन्यवाद।
दाजुभाइलाई अनुरोध गरुला भनिकन आया छु। जसरी हुन्छ यैखान ठुलो बनाऊ, जिताऊ, भोट हालिदेऊ हलो चिन्हमा। यहीले भोलि विकास गरेन भने यैखान पनि जुत्ता माला लगाइदिए। पहिलाका नेता जुन गर्यो भने यैखान पनि गाडा फट्याल्नु खेलाइदिया जनता हो। हो यतिका जनता जितायो, मन्त्री जितायो, यी बुढी गएर ने भल राम्रो खुट्टा खिया, बोट हाल्दै हात दुखिया, भन्नै मुख सुकियो, कसैले जुम्लाका पीडा बुझेन। तर यसपालि हाम्रो भाउ बुझ्दैछ कि सारा जुम्ला ओर्लिया छ। त्यसैले भाउले कसैको चित्त नदुखाउने गरिकन काम गरिदिए भाउ, यही मेरो बिन्ती छ। तँलाई लाखौँ लाख शुभकामना छ। राम्ररी जित्दै ठुलो मान्छे बनाई हाम्रा गाउँठाउँका गरिब दुखी दीन दुखी असहाय सबैको रक्षा गरेस्, सपारी पढाइदिएस्, लेखाइदिएस्, उस्तै कोही समस्या परेकाहरू न भन्दै म अनुरोध गर्दै भाउको नै यही बिन्ती बिसाउँदै यही स्टेजबाट बिदा हुन्छु। ताली बजाइदिनु हुने अनुरोध गर्दछु। हस् त, धन्यवाद, धन्यवाद, धन्यवाद। पार्टी नसम्झी व्यक्ति सम्झिकन मत हालिदिया है।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज एकचोटि तपाईँ हामी पार्टीभन्दा माथि उठौँ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, एकचोटि काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी समाजवादी मजदुर भएर होइन, राप्रपा भएर पनि होइन, एकचोटि जुम्ली भएर सोचिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज हाम्रा समस्या कति छन्, हाम्रा साझा पीडाहरू छन्। आज जुम्लाका मान्छेहरू कति हेपिएका छन्, कति चेपिएका छन्। काठमाडौँमा जाँदाखेरि तपाईँ हाम्रा भाइ भतिजाहरू काठमाडौँमा डेरा खोज्दाखेरि घर जुम्ला हो भनेपछि आज डेरा नपाउने परिस्थिति सिर्जना भएको छ। जुम्ला काटेर तराईमा झऱ्यौँ भने हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। राज्यले हामीलाई सेकेन्ड ह्यान्ड सिटिजन, दोस्रो दर्जाको नागरिकको रूपमा परिभाषित गरेको छ। हामी सेवा सुविधाबाट वञ्चित भएका छौँ। आज अरू जिल्लाहरूमा 40औं अर्बको बजेट जाँदाखेरि हाम्रो जिल्लाभरिको बजेट 2 अर्ब पनि ननाग्ने परिपाटीको सिर्जना भएको छ। त्यसो भएको हुँदा आज यो कुनै पार्टी विरुद्धको आमसभा होइन, कुनै व्यक्ति विरुद्धको आमसभा होइन। तपाईँ हामी जुम्ली दाजुभाइ दिदीबहिनीहरूका साझा समस्याहरू माथिको प्रश्न चिन्ह सिर्जना भएको छ। यो समस्यालाई समाधान गर्नका लागि हामीले जुझारु युवा नेताहरूलाई तपाईँहरू माझ ल्याएर आएका छौँ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अब आज तपाईँ हामी सबैले एकचोटि छातीमा हात राखेर सोचौँ। आज तपाईँ हामीले एकचोटि छातीमा हात राखेर आफूले आफैलाई प्रश्न गरौँ कि म काङ्ग्रेस हुनु, एमाले हुनु, माओवादी हुनु, समाजवादी, राप्रपा हुनु भनेको म जन्मेको 14, 15, 16, 18 वर्षको भइसकेपछि, बालिग मताधिकार प्राप्त गरिसकेपछि, भोट हाल्ने उमेरको भइसकेपछि एउटा पार्टीसँग गाँसिएको कृत्रिम सम्बन्ध हो म काङ्ग्रेस, एमाले, माओवादी हुनु भनेको। त्यो सम्बन्ध परिवर्तन पनि हुन सक्दछ। आजको काङ्ग्रेस भोलि एमाले, भोलि एमाले, पर्सि माओवादी या राप्रपा बन्न पनि सक्दछ दाजुभाइहरू। तर म जुम्ली हुनुको नाता म परिवर्तन गर्न सक्दिनँ। जुन दिन मेरो आमाको गर्भबाट म जन्मे त्यही दिन म जुम्ली भएँ। आज म जुम्ली चाहिँ म झापाली हुँ भनेर मेरो पहिचान र परिचय बदल्न सक्दिनँ। त्यसो भएको हुँदा यी कृत्रिम नाताहरूको पछाडि होइन, हाम्रो जन्मसिद्ध र प्राकृतिक नाताहरूको पछाडि उभिनुहोस्, अनि मात्रै हामीलाई थाहा हुन्छ कि हाम्रो पीडा के छ भनेर। त्यहाँ भएको नाताले मलाई सबै कुरा जानकारी हुन्छ कि नेपाल अधिराज्यभरिका कुन जिल्लामा कुन निर्वाचन क्षेत्रमा मात्रै होइन, कुन ओडामा राप्रपाको कति मत छ भन्ने कुराको रिपोर्टिङ मलाई हुन्छ। कुन ठाउँबाट चुनाव लड्दा जितिन्छ र कुन ठाउँबाट चुनाव लड्दा जित्न सकिँदैन त्यो कुराको तथ्याङ्क मसँग हुने गर्दछ। त्यही भएको हुनाले अस्ति ज्ञानेन्द्र साईजीले काठमाडौँमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि आएर मलाई सोध्नुभयो, दाई के गरौँ, कहाँबाट चुनाव लडौँ भनेर मलाई सोध्नुभयो। तपाईँहरूलाई नढाँटेर भन्दा मैले उहाँलाई जुम्लाबाट चुनाव नलड्नुहोस् भनेर सुझाव दिएको थिएँ, किनभने जुम्लामा हाम्रो भोट थोरै छ। तपाईँ केही गरेर जुम्लामा उम्मेदवार भएर जानुभयो, तर जुम्लाका दाजुभाइहरूले पार्टी मोहलाई त्याग्न सकेनन्, आफ्नो कृत्रिम नाताको पछाडि हिँडेर प्राकृतिक नातालाई पछ्याउन सकेनन्, जन्मसिद्ध नातालाई पछ्याउन सकेनन् र तपाईँले केही गरी हार्नुभयो भने त्यो हार भनेको ज्ञानेन्द्र शाहीको हार मात्रै हुँदैन, हामी लाखौँ जुम्लावासी दाजुभाइ दिदीबहिनीहरूको हार हुन्छ। जुम्लाबाट ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई हराएर आउने अनुहार कस्तो रहेछ, खै कस्तो मान्छेलाई जुम्लीले भोट दिएछन् भनेर मेचीदेखि महाकालीका मान्छेहरूले भोलि प्रश्न गर्नेछन्। तपाईँ जुम्ला नगइदिनुहोस् भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ। तपाईँ चुनाव लड्ने नै हो भने काठमाडौँको क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुहोस् भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ। जुन ठाउँमा हाम्रो 12-14 हजार भोट छ मात्रै होइन, त्यो ठाउँमा हामीले मेयर पनि जितेका छौँ र अधिकांश वडाहरू पनि जितेका छौँ। मैले उहाँलाई सुझाव दिएको थिएँ कि काठमाडौँका मान्छेहरू व्यक्ति हेरेर भोट हाल्छन्, पार्टी हेरेर भोट हाल्दैनन्। हाम्रो भोट पनि धेरै छ। अस्ति मात्रै स्थानीय चुनावमा बालेन्द्र शाह भन्ने एकजना भाइ, मधेसीको छोरा, काठमाडौँ जस्तो नेवार बाहुल्य ठाउँमा आएर चुनाव लड्नुभयो। काठमाडौँका युवाहरूले यसरी क्याम्पेन गरे, यसरी क्याम्पेन गरे कि आज काठमाडौँमा मै हुँ भन्ने पार्टीहरू खरानी घसेर बसेका छन्। बालेन्द्र शाहलाई मेयर चुनाइदिए। आज त्यही बालेन्द्र शाह यी टाउके नेताहरूको घरमा डोजर लिएर गइराखेको छ। काठमाडौँका जनताहरू व्यक्ति हेरेर भोट हाल्छन्, व्यक्ति हेरेर भोट हाल्छन्। तपाईँ काठमाडौँबाट उठ्नुभयो भने ज्ञानेन्द्रजी 100% जित्नुहुन्छ, अनि 100% जित्ने ठाउँ छोडेर तपाईँ जुम्ला किन जानुहुन्छ भनेर मैले प्रश्न गरेका थिएँ। ज्ञानेन्द्र शाहीजी यहीँ हुनुहुन्छ। उहाँले मलाई भन्नुभयो, दाई म भोलि निर्णय लिन्छु भन्नुभयो। आज सोध्छु एकचोटि ठन्डा दिमागले भनेर भन्नुभयो। भोलिपल्ट आएर मलाई जवाफ दिनुभयो, दाई म मेचीदेखि महाकालीसम्मका आमसभाहरूमा जान्छु, एयरपोर्टमा मात्रै ओर्ले भने हजारौँ मान्छेहरू मसँग सेल्फी खिच्छु भनेर आउँछन्। एकै दिनमा 12-14वटा आमसभा सम्बोधन गर्छु, लाखौँ मान्छेहरूसँग दिउँसो साक्षात्कार गर्छु। तर जब बेलुका होटेलमा बास बस्न जान्छु, त्यहाँका उद्योगपति, त्यहाँका व्यापारी, त्यहाँका राजनीतिक दलका नेताहरूले मलाई आएर सोध्छन्, ज्ञानेन्द्रजी तपाईँको घर कहाँ हो भनेर सोध्छन्। जब मैले मेरो घर जुम्ला हो, म जुम्ली हुँ भनेर मैले जब तिनीहरूलाई भन्छु, त्यसपछि तिनीहरूको मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। उनीहरूले मलाई अराजक भनेर भन्छन्, कुना कन्दराको मान्छे भन्छन्, दुर्गमको मान्छे रहेछ भनेर हेयको दृष्टिकोणले हेर्छन्। उहाँले मलाई निवेदन गर्नुभयो र भन्नुभयो, दाई म काठमाडौँबाट चुनाव लडौँला, चुनाव जितौँला, मन्त्री माननीय होला, तर मेरो जुम्ला जिल्ला बदलिँदैन, मेरो पहिचान बदलिँदैन। त्यसो भएको हुनाले जुन छोराले आफ्नो जन्मभूमि र जन्म दिने आमालाई सम्मान गर्न सक्दैन, त्यो छोरा स्थापित हुन सक्दैन। दाई, मलाई जुम्लाका दाजुभाइले हराए पनि मलाई स्वीकार्य छ, तर काठमाडौँका सुकिला मुकिलाको भोटले म जितेर जान्न दाई भनेर उहाँ जुम्ला आउनुभयो। उहाँले भन्नुभयो, आफ्नो पीडा पोख्नुभयो, आज म झापामा जान्छु, महेन्द्रनगरमा जान्छु, पोखरामा जान्छु, त्यहाँका उद्योगपतिहरूसँग, त्यहाँका ठुला ठाली भन्नेहरूसँग, कथित बुद्धिजीवी भन्नेहरूसँग बसेर छलफल गरिराखेका बेलामा काँधमा गलैँचा बोकेका मान्छेहरू आए भने ज्ञानेन्द्रजी तिम्रै दाजुभाइ हो कि यो भनेर उनीहरूले मलाई गिज्याउँछन् भनेर भन्नुभयो। हातमा शिलाजित बोकेका दाजुभाइ आए भने तिम्रै दाजुभाइ हो कि भनेर भन्छन् भनेर भन्नुभयो। उहाँले भन्नुभयो कि काठमाडौँबाट चुनाव लडेँ भने म जितुला, म मन्त्री हुँला, माननीय होला, मेरो जीवनशैली बदलिएला, तर कानमा गलैँचा बोक्ने र हातमा शिलाजित बोक्ने अनि भारतका गल्ली गल्लीमा गएर बालुवा बोकेर जिन्दगी जिराखेका मेरा जुम्लाका दाजुभाइहरूको जिन्दगी बदलिँदैन, तिनीहरूको जीवनशैली बदलिँदैन, तिनीहरूको जीवनशैली बदल्नको लागि म जुम्ला जान्छु भनेर ज्ञानेन्द्र शाही जुम्ला आउनुभएको हो। कुनै पार्टीलाई हराउन र कुनै व्यक्तिलाई हराउन आउनुभएको होइन दाजुभाइ। काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी भइराख्ने कि अघि मैले भनेको कृत्रिम नाताभन्दा माथि उठेर जन्मसिद्ध नातालाई पछ्याएर हलोमा मतदान गरेर जुम्ली पुत्र ज्ञानेन्द्र शाहीलाई विजय गराउने तपाईँहरू माझ कडा प्रश्न सिर्जना भएको छ दाजुभाइ।